विपना दिदीलाई ह्याप्पी बर्थडे, तपाईँलाई जन्मदिनको शुभकामना छ। नेपालमा पनि स्वागत छ हजुरलाई। आमा भनेको चाहिँ जिउँदो भगवान् हुनुहुन्छ होइन, सृष्टिकै पहिलो नाम आबाट आमा हुन्छ नि। मलाई चाहिँ यो टाइटल सुन्दाखेरि नै म यो काम, यो फिल्म चाहिँ म हुनैपर्छ, म काम राम्रो गर्नुपर्छ भन्ने फिल भएको थियो। र प्रेसर भन्दा पनि म चाहिँ एकदमै खुसी छु होइन, यो क्यारेक्टर गर्न पाएँ। मलाई चाहिँ मनमा यस्तो हुन्छ, आर्टिस्टलाई सबै चिज चाहिँ हाम्रो, हामी चाहिँ अब मैले सधैँ भन्छु कुमालेको माटो हो हामी चाहिँ, माटोलाई चाहिँ कसरी कुन सेप दिने भनेको डाइरेक्टर हातमा हुन्छ। सो मलाई चाहिँ सबै टाइपको क्यारेक्टर गर्नु मन थियो र यो टाइपको क्यारेक्टर चाहिँ मलाई अति नै गर्नु मन थियो, इन्टेन्स क्यारेक्टर चाहिँ गर्नु मन छ मलाई थियो नै। र त्यो क्यारेक्टर दिनुभएको छ मलाई मेरो डाइरेक्टर साहबले, र यसमा काम गर्नु पाउँदा अति खुसी छु र मलाई चाहिँ एक्साइटेड छु म चाहिँ अब प्रेसरभन्दा पनि। जसरी पहिलाका फिल्महरूमा मलाई एउटा राम्रो रेस्पोन्स दिनुभएको थियो, एक्टिङ त सिक्दै जाने हो, सिक्दैछु म होइन, अझै सिक्नु चाहिँ धेरै छ। सो डे बाई डे सिक्दै सिक्दै जाँदैछु, हाम्रो यस्तो अग्रज कलाकारहरूसँग सिक्दैछु म। सो इभन म उषासँग पनि एक्टिङ सिकिरहेको छु, साँच्ची म सबैसँग सिक्दैछु र राम्रो गर्ने प्रयासमा छु। सो म एकदमै खुसी छु, कहिले माघ 16 होला र दर्शकहरूको रेस्पोन्स सुनौँ भन्ने चाहिँ सोचिरहेको छु।
के माघ 16 गतेबाट तपाईँले दर्शकलाई रुवाउनुहुन्छ त?
होइन, यस्तो आफ्नो घरको कहानी हो यो होइन, आफ्नो घरको कहानीलाई फिल गर्नुभयो भने सायद खुसी हुनुहुन्छ, रुनुहुन्छ, हामीसँगै रुनुहुन्छ, हामीसँगै खुसी हुनुहुन्छ, हामीसँगै के गर्नुहुन्छ?
एक्ज्याक्टली।
एक्ज्याक्टली भन्नुभएको छ, म त कानमा के भने जस्तो लाग्यो, त्यही हो।
पारिवारिक फिल्म त अडियन्सले धेरै हेर्नु भइसक्यो कि, इभन अहिले पनि हलमा परान चलिरहेको छ, जुन फिल्मलाई अडियन्सले एकदम रुचाउनु भएको छ। इभन यसको टिजर हेर्दाखेरि र आज गीत हेर्दा पनि हुन्छ नि, कटक्क मन चाहिँ खाँदो रहेछ कि है। फेरि पनि अडियन्सले यसरी पारिवारिक फिल्मलाई रुचाउनुहुन्छ होला त? किनभने यो वर्ष धेरै फिल्म हेर्छन् भयो पारिवारिक।
ओके, यसको एन्सर चाहिँ हाम्रो डाइरेक्टर साहबले दिनुहोस्।
तर मलाई पल्जीको पनि
ओके, मलाई नै होइन, म यस्तो म त 100% हाम्रो यो अझै दसौँ वर्षसम्म यस्तो फिल्म बनाए पनि चल्छ लाग्छ मलाई, किनभने यो घर घरको कहानी हो, परिवारको कहानी हो, दाजुभाइको कहानी हो, आमा बुवाको छोराको कहानी हो। सो यो स्टोरीलाई चाहिँ कसरी देखाउने कुरा हो। अर्को फिल्ममा चाहिँ, अस्तिको फिल्ममा कुन हिसाबमा देखाउनु भएको थियो, कुन पोइन्ट अफ भ्यू थियो भने चाहिँ यो चाहिँ अर्को पोइन्ट अफ भ्यू हुनसक्छ। So different character, different person, different point of view हुनसक्छ। सो यो हाम्रो स्टोरीलाई पनि मन पराउनु जस्तो लाग्छ मलाई चाहिँ।
अब लास्ट क्वेसन मेरो, फिल्मको नामै आबाट आमा छैन, आमालाई हामीले डिस्क्राइब गर्न सक्दैनौँ हुन्छ नि, अब त कसरी डिस्क्राइब गर्नुहुन्छ तपाईँ चाहिँ? आमा भन्ने बित्तिकै पलजीलाई के हुन्छ मनमा, के खेल्छ?
हजुर, सायद सबै संसारमा जति हुनुहुन्छ आमा भनेको चाहिँ जिउँदो भगवान् हुनुहुन्छ होइन, सृष्टिकै पहिलो नाम आबाट आमा हुन्छ नि। मलाई चाहिँ यो टाइटल सुन्दाखेरि नै म यो काम, यो फिल्म चाहिँ म हुनैपर्छ, म काम राम्रो गर्नुपर्छ भन्ने फिल भएको थियो। र आमा भनेको त त्यही हो, ईश्वर भगवान् हुनुहुन्छ उहाँहरू, बुवा आमा भनेको। सो सबैलाई त्यही लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। विपना दिदीलाई ह्याप्पी बर्थडे, तपाईँलाई जन्मदिनको शुभकामना छ, नेपालमा पनि स्वागत छ हजुरलाई। अनि यो फिल्मको बारेमा अलिकति भन्न चाहन्छु, क्यारेक्टरको कुरामा चाहिँ अलिकति हाम्रो यो फिल्मको स्टोरी लगभग हामीले स्क्रिप्टमा बसेको नै लगभग 5-6 महिनादेखि नै हामी अगाडिदेखि नै हामी बसिरहेको थियौँ। पलका यो यस्तो काम हुन्छ, यस्तो छ स्टोरी, यस्तो छ, यो सब यो सपना यस्तो छ भन्नुहुन्थ्यो। सो यो जति तपाईँले देख्नु भएको छ, अघि गजित दाइले भन्नुभयो यस्तो क्यारेक्टर तिमीले गर्न सक्दो रहेछौ भन्नुहुन्छ होइन। यो चाहिँ मैले पनि सोचेको थिएन कि यतिसम्म गर्छु होला, तर मभन्दा पहिला सपना देख्ने भनेको चाहिँ चन्द्रपन्त दाइले सपना देख्नु भएको रहेछ पलले गर्न सक्छ भनेर। र मैले उहाँलाई भन्ने गर्थेँ, दाइ सक्छु होला त मैले, सक्छु होला त मैले, गर्न सक्छु होला त, किनभने यो एकदम च्यालेन्जिङ पार्ट थियो यो छोराको क्यारेक्टर चाहिँ। अझ कति हामीले खुलाउन सकेका छैनौँ होइन, खुलाउनु पाएको छैन, सायद पछि फिल्ममा देख्न सक्नुहुनेछ। र त्यही हो, म यो टिमसँग काम गर्नु पाउँदा अति नै लकी फिल गरिरहेको छु। प्रदीप राउत दाईलाई पनि, सरलाई पनि म एकदम मिस गरिरहेको छु यहाँदेखि। साउथ इन्डियन हाम्रो एक्टर हुनुहुन्छ, बलिउडको एक्टर हुनुहुन्छ, उहाँले पनि धेरै मलाई सहयोग गर्नुभयो, उहाँसँग काम गर्नु पाउँदा खुसी लाग्यो। सँगसँगै विपना दिदी र होल टिम र एकदम एनर्जेटिक हाम्रो सिमरनजी हुनुहुन्छ र उषाजी हुनुहुन्छ, एकदमै जतिखेर पनि राम्रो काम गर्नुपर्छ पलजी, राम्रो गर्नुपर्छ, अझै कस्तो छ के छ, कसरी काम गर्ने, अझै यो गरौँ न त्यो गरौँ भनेर सल्लाह दिने, सल्लाह लिने दिने हुनुहुन्छ उहाँहरू। सो यस्तै नै हुनुहोला तपाईँहरू, सधैँ नै यस्तै हुनुहोला। र हाम्रो भटभटेजी हुनुहुन्छ, तपाईँले अघि भन्नुभयो त पलजीहरूसँग काम गर्नु खुसी लाग्यो भन्नुभयो र हामीलाई पनि खुसी लाग्यो तपाईँसँग काम गर्नु पाउँदा। तपाईँहरू अति नै राम्रो निखारेको आर्टिस्ट हुनुहुन्छ। सो तपाईँहरूसँग काम गर्न पाउँदा मलाई पनि खुसी लाग्यो। Thank you so much है। हस्, thank you. र सम्पूर्ण टेक्निकल टिमलाई धन्यवाद छ। मलाई आज बोल्न अलिक गाह्रो भइरहेको छ किनभने म गीतमा म अघिसम्म पनि मेरो जिउ काँपिरहेको थियो। मलाई म दाइले भनेको थिएँ, मेरो पाइतलादेखि माथि टाउकोसम्म काँपिरहेको छ, मलाई एकदम मलाई बोल्नै गाह्रो भइरहेको छ। त्यो क्यारेक्टरमा म सम्झेँ, त्यो सुटिङ गर्दाखेरि हामी कति रोयौँ, सुटिङ पछि पनि रोयौँ हामी। एकदम रियल स्टोरी छ। हामी सबैको, मेरो मात्रै मेरो परिवारको होइन कि तपाईँहरूको पनि परिवारको चाहिँ कहानी हो। सो सम्पूर्ण नेपालीहरूको कहानी भन्न चाहन्छु। सो हाम्रो गीत आइसकेको छ युट्युबमा, कस्तो लाग्छ हेर्नु होला। यो डाइरेक्टरको मात्रै कहानी होइन, एउटा आर्टिस्टको मात्रै कहानी होइन, यो सबै नेपालीहरूको घर घरको कहानी हो। सो सबैले माघ 16 गते गरेर चलचित्र हेर्नु होला भन्न चाहन्छु।
यो फिल्म गर्दाको अनुभव भन्दा पनि यो फिल्म जुन दिन मैले यो फिल्मको लागि अनुबन्धित भएँ त्यो दिनदेखि नै मेरो लाइफमै एउटा ठुलो जिम्मेदारी मैले लिनुपर्ने महसुस गरेँ। मैले ठुलो जिम्मेदारी लिएको फिल गरेँ र पुरै सुटिङ डरै डरले सक्यो मेरो। अहिले गीत हेर्दाखेरि पनि सबैलाई कस्तो लाग्यो के लाग्यो थाहा छैन, तर म चाहिँ पुरा गीतमा डरै डर डरै डर यस्तो गरेर बसिरहेको थिएँ क्या, oh my god, oh my god, के होला के होला त्यस्तो खालको। लाइक मैले 16 इयर्स पछि मैले ह्रस्व दीर्घ डाइरेक्टर साहब चन्द्र डाइरेक्टर साहबसँग मैले गरेँ र त्यसपछि आएर उहाँकै फिल्म अर्को यो आबाट आमा मैले गर्न पाउँदा मलाई एकदमै खुसी लाग्यो। र डाइरेक्टर साहबले दिदी मैले स्टोरी लेखेदेखि नै मेरो दिमागमा एउटै फेस थियो त्यो आमाको, त्यो हो विपना थापा भनेर जुन विश्वासले जुन स्टोरी मलाई नै सम्झेर उहाँले स्टोरी लेख्ने बित्तिकै मलाई सम्झिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र आज हाम्रो गीत रिलिज भएको छ। म यो मिडिया मार्फत, यो क्यामेरा मार्फत मेरो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने यो चलचित्र एउटा अभिभावक र सन्तानले हेर्नै पर्ने चलचित्र हो। आजको यो गीत OSR digital मार्फत रिलिज भएको छ। हजुरहरू गएर हेरिदिनुहोस्। मैले मेरो फेसबुकहरूमा, हामी सबै कलाकारहरूको फेसबुकहरूमा नै हामीले सेयर गर्दैछौँ, सेयर गरिरहेका छौँ। हेरेर यसको प्रतिक्रिया दिनुहोस्, अझै हौसला दिनुहोस्। केही कमी कमजोरी, केही प्रब्लम भएको छ भने त्यसको बारेमा पनि कमेन्ट थ्रु लेखिदिनुहोस्। र मैले एउटा ठुलो जिम्मेदारी बोकेको छु। काम गर्दाखेरि अब डाइरेक्टरसँग पहिला पनि काम गरिसके, मलाई त्यस्तो फिलै भएन कि म चाहिँ एकदम सिनियर, उमेरले पनि जेठो होइन, मेरो मभन्दा जुनियर र उमेरले पनि सानो डाइरेक्टरसँग काम गरेर कहिल्यै फिल गरिनँ। सेटमा पनि मेरो अलिक प्यार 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 बोल्ने बानी छ, अनि झराम रिसाएर गाली गर्दै हाल्नुहुन्थ्यो मलाई, दिदी कुरा गर्न गफ गर्न आएको कि एक्टिङ गर्न आएको, त्यस्तो खालको। त्यो मलाई एकदम गार्जेन, एउटा अभिभावक जस्तो, साँच्ची नै एउटा सिपको क्याप्टेन जस्तो चाहिँ मलाई फिल भयो र एकदमै रमाइलो भयो। सबैजना यहाँ हाम्रो प्रोड्युसरहरू हुनुहुन्छ, सबैजनाले त्यत्तिकै राम्रो साथ दिनुभयो, रेस्पोन्स दिनुभयो। कुनै पनि रोकटोक नभइकन प्रोडक्सन पक्षबाट पनि हाम्रो सुटिङ भयो। र स्पेसली दुईजना हिरोइनहरू हाम्रो यहाँ हुनुहुन्छ, उनीहरू चाहिँ जतिचोटि मलाई आमा आमा अब के गर्ने, अब के गर्ने, यस्तो गर्दा के हुन्छ भन्ने खालको एउटा लोयल क्या, एकदम सानो बच्चाहरूले जस्तो नयाँ अब हुन्छ नि, म त पर्फेक्ट मान्छे हो, मलाई केही कसैको जरुरत छैन भन्ने खालको त्यस्तो व्यवहार नहुने। उनीहरू दुईजना एउटा आँखामा गाजल लगाए पनि दिदी यो ठिक छ भनेर सोध्ने, एकदमै डाउन टु अर्थ दुईजना अब बहिनीहरू छोरीहरू, उनीहरू पनि असाध्यै काम गर्दाखेरि हामीलाई कुनै नयाँसँग काम गरेको फिल भएन।